नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संविधान संशोधनको बहसमा केन्द्रित रहेर जनता समाजवादी पार्टी जसपा नेपालका नेता डाक्टर सुरेन्द्र कुमार झासँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि जनता समाजवादी पार्टी जसपा नेपालका नेता डाक्टर सुरेन्द्र कुमार झा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर झा, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
प्रदेश सभा खारेजीको बहस अहिले भइरहेको छ। तपाईँहरूको तर्फबाट विमतिका स्वरहरू सुनिएका छन्। तपाईँहरूको मुख्य आपत्ति के विषयमा हो?
यस्तो छ, नेपालको संविधान तपाईँको चाहिँ नि संविधान सभाबाट बनेको हो र जनताको जनप्रतिनिधिले बनाएको संविधान भएको हुनाले यसको चाहिँ नि धेरै कुराहरू चाहिँ परिष्कृत छ र यसमा चाहिँ नि तपाईँको अग्रगामी एजेन्डाहरू चाहिँ नि लिपिबद्ध गरिएको छ र विश्वको सबैभन्दा उत्कृष्ट शासन प्रणाली भनेको सङ्घीय गणतन्त्रात्मक शासन प्रणालीले यसले अङ्गीकार गरेको छ। त्यस कारणले यो संविधानमा भएको तपाईँको आधारभूत बेसिक स्ट्रक्चरहरू यसलाई चाहिँ नि चलाउने किसिमको चाहिँ नि गतिविधि कुनै पनि पार्टीबाट चाहिँ हुनु हुँदैन र त्यसमा पनि पार्टीहरूले चाहिँ जनताको बिचमा एजेन्डा लिएर जान सक्यो, तर सरकारले नै यो काम गर्न खोज्दाखेरि त यो संविधानवादको विपरीत हो। संविधानको चाहिँ नि जुन संविधानलाई टेकेर निर्वाचन भयो, जुन संविधानलाई टेकेर सरकार निर्माण भयो, आज त्यही संविधानको चाहिँ नि पाना च्यात्ने गरिकन गतिविधि भयो भने त्यसमा विमति हुनु चाहिँ स्वाभाविक हो। त्यसैले हाम्रो भनाइ चाहिँ के छ भने संविधानको बेसिक कुराहरू, आधारभूत कुराहरू चाहिँ परिवर्तन गर्ने कुरा, संशोधन गर्ने कुरा चाहिँ नि सरकारको माइन्डेड हुन सक्दैन। त्यस कारणले तपाईँले जुन अघि भन्नुभयो, रासपा पार्टीको महाधिवेशनले संघीयताको सन्दर्भमा चाहिँ प्रदेश सभा खारेजी गर्ने भन्ने किसिमको चाहिँ उहाँहरूले पास गर्नुभएको छ महाधिवेशनबाट र त्यस्तो किसिमको गतिविधि उहाँहरूले चाहिँ उठाउँदाखेरि हामीले के भनेको भने यो चाहिँ तपाईँहरूले जुन गरिराख्नु भएको छ त्यो चाहिँ संविधानवादको विपरीत पनि हो। अर्को कुरा संघीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्याउनको लागि चाहिँ हजारौँ हजार नेपाली आमाको सन्तानले बलिदानी दिएको छ र संविधान भनेको चाहिँ राजनीतिक सहमतिको दस्तावेज पनि हो। त्यस कारणले यसलाई चलाउनु हुँदैन। यसलाई चलाउनु हो भने चाहिँ मुलुकलाई तपाईँहरूले अन्त्यहीन द्वन्द्वमा फसाउन खोज्नुहुन्छ र नेपाली नागरिकको समृद्धिको जुन चाहना छ त्यसलाई तपाईँहरूले कतै न कतै गएर त्यसलाई चाहिँ ब्रेक गर्ने किसिमको तपाईँहरूको गतिविधि भयो। त्यस कारणले हामीले खबरदारी गर्नुपर्ने चाहिँ नै हामीले विरोध गर्नुपर्ने चाहिँ आवश्यकता हो।
तपाईँहरूको बुझाइमा प्रदेश सभा खारेज भयो भने अहिले नेपालमा चलिरहेको सङ्घीय प्रणालीमा कस्तो प्रभाव पर्छ?
होइन, यस्तो छ, पहिले त के बुझ्नु पर्यो भने अहिलेको सरकारले संविधानको चाहिँ नि आधारभूत संरचना खारेजी गर्ने कुरा चाहिँ यो सरकारको अधिकारभित्र पर्दैन, अधिकार क्षेत्रभित्र पनि पर्दैन, कार्यक्षेत्रभित्र पर्दैन। संविधान निर्माण चाहिँ संविधान सभाबाट भएको हो र गत चुनाव चाहिँ नि तपाईँको सुशासनको लागि, राज्य सत्ता सञ्चालनको लागि माइन्डेट दिएको हो। यो माइन्डेट भनेको चाहिँ संविधान परिवर्तन गर्नलाई दिएको होइन, यो माइन्डेट भनेको चाहिँ संविधानलाई विवादित बनाउनलाई दिएको होइन। त्यस कारणले हाम्रो भनाइ चाहिँ के छ भने राज्यले, सरकारले नै संविधान संशोधनको नाममा चाहिँ यो संविधानमा रहेको आधारभूत बेसिक स्ट्रक्चरहरू, फन्डामेन्टल राइट्सहरू, फन्डामेन्टल कुराहरू, प्रिएम्बलदेखि लगायतका चाहिँ शासकीय स्वरूपदेखि संरचनागत कुराहरूमा चाहिँ परिवर्तन ल्याउन खोज्छ भने र त्यसलाई चाहिँ बहसमा ल्याउँछ र त्यसलाई चाहिँ विवादको विषय बनाउँछ भने यो सरकारले चाहिँ संविधानवादलाई चाहिँ नि अङ्गीकार गरेको छैन। यो सरकारले चाहिँ नि मुलुकलाई द्वन्द्वमा चाहिँ नि लैजाने हठ गरिराखेको छ। त्यस कारणले यो हुनु हुँदैन। र अघि जुन तपाईँले भन्नुभयो प्रदेश सभा चाहिँ खारिजी गर्दाखेरि तपाईँहरूलाई के सङ्घीय संरचनामा के असर पर्छ भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने बिना आमाको चाहिँ नि तपाईँको बच्चा हुने स्थिति आउँदैन, त्यस्तै बिना सभाको चाहिँ प्रदेश भन्ने हुँदैन। हामीले त स्वायत्त प्रदेशको कुरा गरेका छौँ। हाम्रो अन्तरिम संविधानमा पनि तपाईँको स्वायत्त आत्मनिर्णय सहितको प्रदेश संरचनाको हामीले चाहिँ नि दलीय सहमतिमा हामीले अन्तरिम संविधानमा लेखेका थियौँ र अहिलेको संविधानले पनि त्यसलाई आत्मनिर्णय सहितको अधिकार नभए पनि एउटा स्वायत्त प्रदेश संरचनाको कुरा गरेको। त्यसैले प्रदेश सभा नभइकन सङ्घीयताको चाहिँ अभ्यास हुँदैन, त्यो नितान्त चाहिँ नि तपाईँको प्रशासनिक युनिट हुन जान्छ।
र त्यो पञ्चायत कालमा चाहिँ तपाईँको जसरी त्यो भिडिसीहरू थियो तपाईँको त्यो ग्रामीण पञ्चायत, त्यस्तै किसिमको एउटा चाहिँ प्रशासनिक संरचना बन्न जान्छ। त्यो संहिताको मर्मभन्दा विपरीत हुन्छ। र संहितामा चाहिँ तपाईँको चाहिँ प्रदेश सभा भएपछि के हुन्छ भने त्यो प्रदेशभित्र रहेको सांस्कृतिक विविधता, त्यहाँको क्षेत्रीय विविधता, त्यहाँको जातीय विविधता, त्यहाँको भाषिक विविधता, धार्मिक विविधता, यी सबैलाई रिप्रेजेन्ट गर्ने व्यक्ति र व्यक्तित्वहरूको चुनिएर आउने सभा हो। र त्यो सभाले चाहिँ आफ्नो प्रदेशभित्र रहेका चाहिँ यी विविधताहरूलाई चाहिँ समूल रूपमा चाहिँ त्यसलाई उत्कर्षमा पुर्याएर तपाईँको प्रवर्तन गर्नको लागि चाहिँ नै काम गर्नुपर्ने हो। संहिताको मोडेलले चाहिँ त्यो भन्छ।
तर नेपालको सन्दर्भमा चाहिँ संविधान कार्यान्वयनलाई हेर्ने हो भने सबैभन्दा धेरै आलोचना र विवाद भनेको चाहिँ प्रदेश संरचना परेको छ अनि प्रदेश सभाहरूले पनि काम गर्न सकेनन्, त्यसकारण चाहिँ यसमा सुधार हुनुपर्छ भनेर भइरहेको मागलाई चाहिँ सम्बोधन गर्न खोजिएको भन्ने अर्थमा चाहिँ लिन सकिँदैन।
लिन सकिन्छ। कसरी लिन सकिन्छ भने प्रदेश सभाले किन काम गर्न सकेन, प्रदेश सरकारहरू किन चाहिँ तपाईँको इफेक्टिभ भएन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अपनाएको यो संविधानले संघीयता कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरूको तर्जुमा गर्नुपर्ने त्यो समयमा तर्जुमा हुन सकेन। प्रदेश सरकारलाई चाहिँ स्थानीय तह र सङ्घीय सरकारको बिचमा स्यान्डविचको अवस्था बनायो। प्रदेश सरकारहरूको चाहिँ जुन अनुसूचीमा अधिकार बाँडफाँड भएको छ त्यस अनुसारले त्यस अनुरूपले सङ्घीय कानुनहरू बनेन, अधिकारहरू प्रत्यायोजन भएन। त्यस कारणले पो काम गर्न सकेन त। त्यस कारणले काम गर्न सकेन भनेर चाहिँ तपाईँले संरचना नै भत्काइदिने, संरचना नै हटाइदिने भन्ने किसिमको चाहिँ सोचमा जानुभयो भने के बिर्सनु हुँदैन भने अहिलेको सरकार अथवा रासपा पार्टीका मित्रहरूले के बिर्सनु भएन भने यो संघीयता अथवा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली चाहिँ नै रगतसँग साटिएर आएको हो नि त, बलिदानीसँग साटिएर आएको हो नि त, रगत बगाएर आएको हो नि त। त्यस कारणले तपाईँ चाहिँ नि एउटा प्रशासनिक माइन्डसेटले तपाईँले काम गर्न खोज्नुभयो र राजनीतिक कुरालाई तपाईँले चाहिँ इग्नोर गर्न खोज्नुभयो र त्यसलाई चाहिँ खालमा राखेर अगाडि बढ्न खोज्नुभयो भने मुलुक चाहिँ अन्त्यहीन द्वन्द्वमा जान्छ, अन्त्यहीन हिंसामा जान्छ। र मुलुकलाई यदि तपाईँ हिंसामै लिएर जानु छ, द्वन्द्वमै लिएर जानु छ भने मात्रै यो किसिमको हटसाहस चाहिँ गर्नुपर्छ। नभए चाहिँ तपाईँलाई मैले भनौँ कि प्रदेश सरकार मात्रै इनइफेक्टिभ भएको हो त, सङ्घीय सरकारै इनइफेक्टिभ छ। तपाईँको 28-30 वर्षमा हामीले तपाईँको 35 जना 32 जना चाहिँ प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण गराउनु पर्ने परिस्थिति बन्यो, 35 पटक 32 पटक प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण गराउनु पर्ने स्थिति बन्यो भनेपछि त्यसो भए त सङ्घीय सरकार पनि खारिज गर्छौँ, सङ्घीय सरकारकै आवश्यकता छैन भनेर चाहिँ हामीले त्यसरी चाहिँ कुतर्क गर्न मिल्छ। यो त व्यक्तिको असक्षमतालाई चाहिँ जोडेर तपाईँले चाहिँ नि संविधानलाई नै तपाईँको पाना च्यात्ने काम चाहिँ तपाईँको हुन सक्दैन। हेर्नुहोस्, त्यो भयो भने मुलुक चाहिँ नि द्वन्द्वमा जान सक्छ भन्ने मात्रै हाम्रो भनाइ हो।
संविधान संशोधन हुने भयो भने प्रदेशको पुनर्संरचना तपाईँहरूलाई पटक्कै स्वीकार्य छैन।
त्यस सरकारहरू चाहिँ होइन, प्रदेशको मात्रै होइन, मैले यहाँलाई के भनौँ भने प्रदेशको मात्रै होइन, तपाईँले दुईटा चिज चाहिँ के बुझिदिनु पर्यो भने अहिलेको संविधान चाहिँ संविधान सभाले बनाएको संविधान हो, जनताको जनप्रतिनिधिले बनाएको संविधान हो। यो संविधानको आधारभूत संरचनाहरू चाहिँ नि अत्यन्तै आधुनिक, अत्यन्तै बेस्ट चाहिँ नि तपाईँको शासन प्रणाली मोडेलमा चाहिँ हामीले संविधान बनाएका छौँ। त्यसको बावजुद पनि बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। संविधानमा त्रुटिहरू छ, त्यो भाषागत त्रुटि छ, लिपिबद्ध गर्नुपर्ने कुराहरूमा चाहिँ त्रुटि छ, अधिकार बाँडफाँडमा चाहिँ त्रुटि छ। त्यसपछि तपाईँको चाहिँ नि यो राज्य पुनर्संरचनामा चाहिँ नि त्यो संविधान बन्दाखेरि नै तपाईँको विमति राखेको हामी जस्तो दलहरू पनि त्यहाँ छ। नागरिकता सम्बन्धी इस्युहरू हुन सक्ला, भाषा सम्बन्धी इस्युहरू हुन सक्ला, यो सबै विषयमा चाहिँ नि अधिकार बाँडफाँडको अनुसूचीमा विवाद हुन सक्ला। यो सबै विषयमा हामीले पुनर्संरचना होइन, पुनर्विचार पनि गर्नुपर्छ, मन्थन पनि गर्नुपर्छ र प्रोग्रेसिभ हिसाबले अगाडि बढ्नको लागि विद्वत वर्ग, एक्सपर्ट चाहिँ साथीहरूको बिचमा चाहिँ यसको छलफल गर्नुपर्छ, राजनीतिक दलहरू बिचमा यसको छलफल गर्नुपर्छ। र संविधान जस्तो विषय राति चाहिँ खाना खाएर सुत्ने, 3 बजे चाहिँ तपाईँको झिसमिसे उसमा चाहिँ सपना देख्ने, भोलिपल्ट बिहान 8 बजे आएर ल यो चेन्ज गरिदियो भनेर चेन्ज हुने चिज होइन नि त। यसको लागि त व्यापक बहस गर्नु जरुरी छ। त्यसरी प्रदेशको सन्दर्भमा पनि कुनै नहुने कुरा छ, कुनै नमिलेको कुरा छ भने त्यसलाई मिलाउन सकिन्छ, तर त्यो चाहिँ बहसको विषय बन्नु पर्यो नि त। त्यसको लागि चाहिँ तपाईँको चाहिँ छलफल त हुनु जरुरी छ नि। अब अहिले त प्रदेशले कामै गरेको छैन, तपाईँको भर्खर भर्खर त तपाईँको चाहिँ 7 वर्षको अनुभव छ हामीसँग, अनि त्यसपछि चाहिँ यो भएन त्यो भएन भनेर चाहिँ भन्दै गर्दाखेरि यो प्रदेशलाई बदनाम गराउने बाहेक अर्को केही पनि होइन।
अरू यो केन्द्रीकृत मानसिकताबाट चाहिँ नि गाँजिएको व्यक्तिहरूले चाहिँ नि यो तपाईँको पपुलिजमको लागि कुनै विषयलाई उत्थान गरेर नागरिकको चाहिँ माइन्ड डाइभर्ट गर्नको लागि चाहिँ ल्याइएको चिज हो। र तपाईँ हामीले के बिर्सनु हुँदैन भने हामी सानो मुलुक भए पनि विविधतायुक्त मुलुक छौँ हामी र यही मुलुकमा जनयुद्ध भयो 10 वर्ष, यही मुलुकमा त्यत्रो राजनीतिक क्रान्ति भयो, 2007 सालदेखिको चाहिँ क्रान्तिमा चाहिँ हजारौँ मान्छेले शहादत दिए भन्दाखेरि त यो सेन्सिटिभ विषय हो, गम्भीर विषय हो। यो चाहिँ तपाईँको चाहिँ बाल हठ जस्तो गरेर अथवा चाहिँ तपाईँको कसैलाई चाहिँ खुसी पार्नको लागि तपाईँको यो गर्ने चिज चाहिँ होइन, पपुलिजमको चिज चाहिँ यो होइन, यो गम्भीर विषय हो। त्यसैले हाम्रो भनाइ चाहिँ के छ भने सबै चिजमा पुनर्विचार गर्न सकिन्छ, सबै चिजमा चाहिँ हामीले सरसल्लाह गर्न सक्छौँ, सबै चिजमा चाहिँ हामीले बहस गर्न सक्छौँ, तर यो विषयवस्तुको गम्भीर्यता चाहिँ हामीले बुझ्नुपर्छ। अहिले जियो पोलिटिकली नेपाल चाहिँ नि कमजोर भइराखेको अवस्थामा यो संविधानलाई विवादमा ल्याएर यो संविधानमाथिको चाहिँ प्रहार गर्न लगाएर फेरि नेपाललाई एउटा अन्त्यहीन अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरू खेल मैदान बनाउने काममा जुन ढङ्गले चाहिँ एउटा पार्टी आफूले नयाँ भए पनि जुन किसिमले उद्धत छ, त्यसले चाहिँ हामी सम्पूर्ण नेपालीलाई चाहिँ त्यो अप्ठ्यारो पार्छ भन्ने बुझाइ हाम्रो।
त्यतातर्फ नजाओस् भन्ने अपेक्षा गरौँ र आज हामीले बहस गर्न खोजेकै विषयमा केन्द्रित रहन चाहे। प्रदेशसभा खारेजीको जुन खालको मुद्दा अहिले उठान भइरहेको छ, यसले चाहिँ मधेस प्रदेश अथवा अन्य आम चाहिँ नागरिकलाई, भुइँ तहका जनतालाई चाहिँ कतिको प्रभाव पारेको देख्नुहुन्छ तपाईँहरूले?
होइन, यो मधेस प्रदेशको मात्रै सवाल छैन, मधेस लगायत अन्य थुप्रै तपाईँको एथनिक ग्रुप्सहरू छ। हाम्रो देश विविधतायुक्त समाज हो। यहाँ मधेस त एउटा प्रदेशको युनिट मात्रै हो नि, जुन पहिचानको आधारमा चाहिँ हामीले बनायौँ। र प्रदेश चाहिँ राज्यको पुनर्संरचना गर्दाखेरि पहिचान र सामर्थ्यको आधारमा गर्नुपर्छ भनेर हामीले भनेको थियौँ। सर्वोच्च अदालतको पनि फैसला थियो, त्यस अनुरूपले चाहिँ नि त्यो भएन। राज्य पुनर्संरचना 7वटा प्रदेशको चाहिँ संरचना त्यस अनुरूपले बनेन। तर मधेस लगायत अन्य प्रदेशहरूमा पनि तपाईँले यसो हेर्नुभयो भने प्रदेश भनेको त तपाईँको चाहिँ नि नेपालको विविधतालाई अझ ग्लोरिफाई गर्ने भनेर हामीले उच्चतम शासन प्रणालीको एउटा नमुना अभ्यास हामीले गरेका छौँ, जुन विश्वको चाहिँ 43वटा भन्दा चाहिँ विकसित देशहरूले चाहिँ यो अभ्यास गरिराखेको छ। अमेरिकामा सङ्घीयता छ, भारतमा सङ्घीयता छ, स्विजरल्यान्डमा सङ्घीयता छ, लगायतको थुप्रै क्यानाडामा सङ्घीयता छ, थुप्रै देशहरू विकसित देशहरू तपाईँको 43-44वटा चाहिँ उच्चतम विकासको चाहिँ सूचकाङ्क भएको देशहरूमा सङ्घीयता छ। र त्यस्तै त्यो सङ्घीयता चाहिँ हामीले नेपालमा के परिकल्पना गऱ्यौँ भने हाम्रो समाजमा रहेको जुन यो क्षेत्रीय विविधता छ, तपाईँको यो जातीय विविधता छ, राष्ट्रिय विविधता छ, यो सबै कुरालाई चाहिँ उच्च सम्मान गर्ने गरिकन हामीले पहिचान र सामर्थ्यको आधारमा राज्य पुनर्संरचना गर्दाखेरि हाम्रो विविधताहरू अझ एउटा इन्द्रेणीको रूपमा चाहिँ प्रस्फुटन भएर आउँछ र नेपालको राष्ट्रिय एकता मजबुत हुन्छ, राष्ट्र भावना चाहिँ तपाईँको बलियो हुन्छ र राष्ट्र चाहिँ अझ युनिफाइड हुन्छ, इन्टिग्रेटेड हुन्छ भन्ने कन्सेप्टले नै हामीले संहिताको लागि लडाइँ लडेको हौँ।
तपाईँ यसो भन्दै हुनुहुन्छ सङ्घीयता भनेको यो संविधानको मूल मर्म मध्येको एउटा हो, तर धेरैले के भन्ने गरेका छन् भने यही सङ्घीयताका कारण यो संविधान फेल हुने दिशातर्फ अगाडि बढेको छ।
कसले भन्छ? एउटा तपाईँको चाहिँ जसको चाहिँ त्यो विषयमा ज्ञानै छैन, जसलाई त्यसको चाहिँ अध्ययन छैन, जसले चाहिँ त्यसको चाहिँ प्रिअकुपाइड ओपिनियनले ग्रसित भएको मनोविज्ञान छ, तिनले भन्ला। नभए चाहिँ हामीले त्यस्तो स्वर सुनेका छैनौँ। अहिलेको संविधानको चारवटा आधारभूत कुराहरू छ, हेर्नुहोस्। गणतन्त्र, तपाईँको चाहिँ सङ्घीयता है, तपाईँले चाहिँ त्यो समावेशिता होइन, तपाईँको चाहिँ यो आधारभूत कुराहरू चाहिँ यो संविधानको होइन, त्यो चिजहरूलाई त कसैले भत्काउन सक्दैन नि। तपाईँले त्यो चिजलाई चाहिँ भत्काउनेतिर अगाडि बढ्नुभयो भने त त्यो धेरै ठुलो समस्या हुन्छ तपाईँको। मल्टिपार्टी डेमोक्रेसी हामी कहाँ छ? त्यस कारणले सङ्घीयताले कसरी यो संविधानलाई अप्ठ्यारो पार्यो? सङ्घीयताले के गरिदिएको छ? सङ्घीयता त आफैमा तपाईँको विद्रूप कसरी बन्यो भने त्यसलाई चाहिँ आवश्यक पर्ने कानुनहरू हामीले बनाउन सकेनौँ, त्यसलाई अधिकार सम्पन्न बनाउन सकेनौँ, त्यसलाई चाहिँ अझ स्वायत्त बनाउन सकेनौँ होइन, आत्मनिर्णयको अधिकार सहितको संहिताको अभ्यास हामीले गर्न सकेनौँ। त्यस कारणले चाहिँ त्यसले फङ्सनिङ गर्नलाई चाहिँ जति गर्नुपर्ने त्यो गर्न सकेन। अर्को कुरा, राष्ट्रको स्रोत साधन विनियोजनमा पनि तपाईँको चाहिँ त्यो राम्रोसँग गर्न सकिएको छैन, बजेट विनियोजन राम्रोसँग भएको छैन, कर्मचारी समायोजन राम्रोसँग हुन सकेन, प्रहरी समायोजन राम्रोसँग हुन सकेन। त्यस कारणले पो संहिताले काम गर्न नसकेको हो त।
त्यसैले त्यो मान्छेले जसले यो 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 यस्तो किसिमको चाहिँ तर्क गरिराख्नु भएको छ, या त उहाँहरूको अध्ययन पुगेको छैन, या त उहाँहरू कुनै प्रि अकुपाइड ओपिनियनसँग ग्रसित हुनुहुन्छ। र केन्द्रीकृत शासन प्रणालीबाट तपाईँ चाहिँ नेपाललाई अगाडि बढाउन चाहनुभयो भने आजको नेपाल त त्यो किसिमको छैन नि। आजको नेपाल त आधुनिक नेपाल हो, शिक्षित नेपाल हो, सबैले आफ्नो वेशभूषा, संस्कृति, सभ्यताप्रति उच्च सम्मान छ र सबैले त्यो विषयलाई चाहिँ लागू गर्न खोज्छ। सङ्घीयताले त झन् नजिकको सरकार बनाइदिएको छ, जनताको सरकार बनाइदिएको छ, त्यो नागरिकको घर दैलोमा सेवा पुर्याउने सरकार बन्नु पर्यो नि प्रदेश सरकारहरू। त्यसैले यो चाहिँ जसले भन्नुभएको छ उहाँहरूलाई म अझै विनम्रतासँग अनुरोध गर्छु, अध्ययन गर्नुहोस्। तपाईँको अध्ययन नपुगेको चिजलाई तपाईँले बोलेर बर्गलाउने कामहरू चाहिँ गर्नु हुँदैन। र सरकारले, मैले के भन्दैछु तपाईँलाई, यो सरकार जुन अहिले गठन भएको छ रासपा पार्टीको नेतृत्वमा, यो सरकार चाहिँ नि चुनावमा जाँदाखेरि म संविधान फेर्छु भनेर चुनावमा गएको होइन।
हजुर
यो संविधान सभाको चुनाव थिएन। यो सरकारले संविधान संशोधनको कुरा गर्छ र आधारभूत संरचनाहरू भत्काउने कुरा गर्छ भने सम्मान्य प्रधानमन्त्रीले संसदमा लिएर जानु पर्यो, भन्नु पर्यो यो संविधानबाट मैले काम गर्न सकिनँ, संविधानको यो धारा संशोधन गर्नलाई म चाहिँ अब निर्वाचनमा जाँदैछु र संसद विघटन गरेर जानु पर्यो चुनाव। अनि त्यसपछि यदि नागरिकले उहाँलाई अभिमत दिन्छ भने त्यो पार्टीले, अनि त्यो पार्टीले चाहिँ संविधान संशोधनको बहस गराउने हो। नभए यही संविधान अन्तर्गत तपाईँ चाहिँ शपथ ग्रहण गर्ने, यही संविधान अन्तर्गत तपाईँ चाहिँ चुनाव लड्ने, तपाईँ चाहिँ सुशासन दिन्छु भनेर चाहिँ नि तपाईँ नागरिकबाट मत अभिमत लिएर आउने, अनि त्यसपछि संविधानको पाना च्यात्दै जाने, गणतन्त्र चाहिन्छ कि चाहिँदैन, तपाईँलाई चाहिँ मल्टी पार्टी सिस्टम चाहिन्छ कि चाहिँदैन, तपाईँलाई चाहिँ सङ्घीयता चाहिन्छ कि चाहिँदैन, तपाईँलाई समावेशिता चाहिन्छ कि चाहिँदैन भनेर बहसमा लिएर जाने हो, अनि पाना च्यात्दै जाने, त्यसको लागि उहाँलाई नागरिकले अभिमत दिएको हो र। त्यसैले यो चाहिँ नि तपाईँको संविधानवादको विपरीत हो, यस्तो काम चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हामीले बुझ्छौँ।
तपाईँ त सरकारले बनाएको संविधान संशोधन सम्बन्धी कार्यदलमा पार्टीको तर्फबाट प्रतिनिधिको रूपमा सहभागी पनि हुनुभएको छ। सरकारले संविधान संशोधनका लागि जुन खालको गृह कार्य गरिरहेको छ यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हामी चाहिँ आफ्नो दलको प्रतिनिधि हौँ। संविधान संशोधनको लागि बहस पत्र तयार गर्ने जुन कार्यदल छ त्यसमा म मेरो दलको प्रतिनिधित्व गर्दैछु। म त्यो कार्यदलको सदस्य होइन।
हजुर हजुर।
मलाई सरकारले कार्यदलको सदस्य नोमिनेट गरेको छैन, मन्त्री परिषदले हामी जस्तो राजनीतिक दलको प्रतिनिधिलाई नोमिनेट गरेको छैन। एउटा कुरा म नागरिकलाई यो प्रश्न भन्न चाहन्छु। र त्यहाँ हामीले प्रथम बैठकदेखि नै के भन्यौँ भने तपाईँहरू जुन यो हेडिङ राख्नुभएको छ, यो बहस पत्र, संविधान संशोधनको लागि बहस पत्र, बहस त भइसक्यो त। 8 वर्ष लगाएर हामीले संविधान बनायौँ, संविधान सभामा दुई दुई पटक संविधान सभाको चुनाव भयो, थुप्रै बहस भएको छ, नागरिक स्तरमा बहस भएको छ, समाजको सबै तबकाको चाहिँ स्टेक होल्डर्सहरूसँग बहस भएको छ, बहस भइसकेर यो संविधान बनेको हो। त्यस कारणले यो बहस पत्र किन चाहियो? बहस पत्र भन्ने टपिकलाई नै तपाईँले परिवर्तन गर्नुहोस् र संविधान संशोधनको लागि चाहिँ सुझाव तपाईँले माग्न सक्नुहुन्छ। र त्यसमा पनि तपाईँले पहिल्यै सरकार प्रष्ट हुनु पर्यो। सरकार के प्रष्ट हुनु पर्यो, सरकारको प्रतिबद्धता के आउनु पर्यो भने क्याबिनेटको, प्रधानमन्त्रीजीको, सम्मान्य प्रधानमन्त्रीजीको कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान 2072 को आधारभूत संरचनाहरूलाई अक्षुण्ण राखिकन कार्यान्वयनमा जानको लागि केही कुराहरूमा, नीतिगत विषयहरूमा संशोधन चाहिँ आवश्यक छ मलाई, र यो विषयमा म संशोधन चाहन्छु भनेर उहाँले तपाईँको चाहिँ नि सर्वदलीय एउटा सहमतिको अभ्यासमा जानुभयो भने एउटा चाहिँ नि वातावरण बन्न सक्छ। तर समग्र संविधानलाई नै तपाईँको फर्स्ट पृष्ठदेखि लिएर अन्तिम पृष्ठको चाहिँ पेज नम्बर समेत तपाईँको चाहिँ नि खुला गरेर तपाईँको चाहिँ यो बहसलाई चाहिँ नि तपाईँले ल्याइदिएपछि सरकारले राज्यले आफ्नै संविधानको चाहिँ तपाईँको सबै धारा उपधारालाई खुला गरेर प्रिएम्बलदेखि लगायतको सबै कुरालाई चाहिँ बहस गरेर यो चाहिन्छ कि चाहिँदैन भनेर आजसम्म विश्वमा काहीँ भएको छैन। त्यसकारणले यो काम तपाईँहरूले नगर्नुहोस् भनेर हामीले निरन्तर भन्यौँ, हरेक बैठकमा भन्यौँ। अर्को क्याबिनेटको निर्णय गराएर लिएर आउनुहोस् र त्यसमा चाहिँ के भन्नुहोस् भने संविधान संशोधनाको चाहिँ सुझाव र त्यो सुझावमा तपाईँले चाहिँ अहिलेको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरू को बिचमा एउटा तपाईँले राष्ट्रिय सहमति बनाउन चाहनुहुन्छ भने त्यो पार्टीहरूको शीर्ष तहको अध्यक्ष लगायतसँग चाहिँ सम्मान्य प्रधानमन्त्रीजीको चाहिँ बैठक पनि हुनु पर्यो र सम्मान्य प्रधानमन्त्रीजीले चाहिँ क्याबिनेटबाट त्यो निर्णय गर्नु पर्यो, त्यो प्रतिबद्धता चाहिँ जाहेर गर्नु पर्यो र सरकारले के के विषयमा परिवर्तन गर्न खोजेको छ त्यो कुरो चाहिँ स्पष्टताको साथ लिएर आउनुहोस्। त्यसपछि चाहिँ हामी त्यसमा एउटा साझा धारणा बनाउन सकिन्छ र त्यसलाई चाहिँ तपाईँको अगाडि फेरि कार्यान्वयन गर्नलाई, संशोधन गर्नलाई यो संविधानमा प्रष्ट व्यवस्था छ, यो संविधानको संशोधन कसरी हुन्छ भनेर भने त्यो चिज चाहिँ तपाईँ संसदको विषय हो, संसदभित्र हुने काम हो।
त्यो काम चाहिँ संसदको जिम्मेवारीभित्र रहेर गर्नुपर्ने काम हो। तपाईँले यसलाई एउटा सल्लाहकार, जो मान्छे राजनीतिक व्यक्ति छैन, जो मान्छेलाई संविधानको अनुभव छैन, त्यो उहाँको संयोजकत्वमा तपाईँले यो गठन गरिदिनु भयो। त्यसपछि तपाईँले सरकारी निकायकै चाहिँ नि त्यो कर्मचारी साथीहरूलाई त्यहाँ राख्नुभएको छ। कानुन आयोगको सचिव हुनुहुन्छ, प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्छ, एकजना सदस्य सचिव हुनुहुन्छ र तपाईँहरू चाहिँ यो 3जना मान्छे मिलेर 4जना मान्छे मिलेर के भन्दै हुनुहुन्छ भने बहसपत्र तयार गर्ने। के को बहसपत्र? एउटा दलले, एउटा पार्टीले कुनै पनि विषयमा बहस गर्न सक्ला। यो संविधानले यो संविधानमा नभएको विषयहरूको बारेमा पनि बहस गर्ने अधिकार दिएको छ। तर एउटा पार्टीले गर्नु, एउटा कुनै दलले गर्नु र तपाईँको सरकार स्वयंले गर्नु भएमा चाहिँ धेरै फरक छ। र
हजुर डाक्टर झा, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ।
सरकारले यही संविधान टेकेर तपाईँको चुनाव गर्यो, त्यसबाट प्रधानमन्त्री भएको छ, उहाँहरूले राज्य सत्ता सञ्चालन गरिराख्नु भएको छ। त्यो सरकारले, राज्यले यस्तो काम गर्न मिल्दैन भनेर हामीले यो कुरा प्रश्न राखेका छौँ।
हजुर हजुर
उहाँहरूले अहिलेसम्म त्यसमा निर्णय गर्नु भएको छैन र अब यो अन्तिम अन्तिम समयमा हामी आइसकेका छौँ। हामीले के भनेका छौँ भने हाम्रो यो कन्सर्नलाई तपाईँ सम्बोधन गर्नुभयो भने हामी यो यसमा सहभागी हुन्छौँ, हामीले सुझावहरू दिन्छौँ। होइन तपाईँले यसमा परिवर्तन गर्न चाहनुहुन्न भने तपाईँहरू सरकार हो, तपाईँलाई के मन लाग्छ गर्नुहोस्, तपाईँको कुरा आएपछि हामीले त्यसपछि प्रतिक्रिया लिएर नागरिकमा जाउँला, त्यही कुरो भनेका छौँ हामी।
हजुर डाक्टर झा, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी जनता समाजवादी पार्टी जसपा नेपालका नेता डाक्टर सुरेन्द्र कुमार झासँग कुराकानी गरिरहेका छौँ। डाक्टर झा, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। सप्तरीबाट दिनेश महतोले सोध्नु भएको छ, तपाईँहरू प्रदेश संरचना चाहिन्छ भन्नुहुन्छ, तर मधेसका जनताले भने रासोपालाई गएको चुनावमा भोट दिएर तपाईँहरूलाई मैदान बाहिर चाहिँ किन पुर्याइदिएका हुन् भनेर सोध्नु भएको छ।
राम्रो प्रश्न छ, उहाँलाई सम्झना होला। अहिलेको रासपा पार्टीको वरिष्ठ नेता सम्मानित प्रधानमन्त्रीजीले जनकपुरमा गएर के भन्नुभएको थियो भने सङ्घीयतालाई बलगर गर्नको लागि अझै बहुत बलगर बनावको लेल भोट दिय भन्नुभएको थियो मैथिली भाषामा। भनेको सङ्घीयतालाई बलियो बनाउँछु, त्यस कारणले मलाई अभिमत दिनुहोस् भन्नुभएको थियो। र मधेसीको छोरा प्रधानमन्त्रीको उम्मेदवार भएपछि उहाँले मधेसी नागरिकले जन्म दिएको हो। तर त्यो जुन अभिमत प्रधानमन्त्रीजीले पाउनुभएको छ, उहाँको 100वटा जुन कार्यक्रम थियो त्यसमा पनि संहिता बलगर हुने केही गर्नुभएको छैन। अझ दुर्भाग्यपूर्ण अवस्था के छ, उहाँको पार्टीले अधिवेशनबाट के पास गरेको छ, प्रदेश सभा खारेज गर्ने भनेर। त्यसैले यो प्रधानमन्त्रीजीले चाहिँ राजनीतिक अपराध गर्नुभएको छ, उहाँले चाहिँ फ्रड गर्नुभएको छ। त्यो फ्रडमा चाहिँ नि उहाँलाई चाहिँ मधेसी नागरिकले कारवाही गर्नुपर्ने स्थिति छ। त्यति मात्रै भने मैले।
महोत्तरीबाट शिवजी शाहले सोध्नु भएको छ, संविधान जारी भइसकेपछि प्रदेश संरचनालाई यति धेरै दुरुपयोग गर्ने र यो अवस्थामा बनाउनेहरूले नै हामी चाहिँ संघीयताका पक्षमा छौँ भनेर बहस गर्नु अनि पैरवी गर्नुको चाहिँ अर्थ के हुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
होइन, कसरी दुरुपयोग भयो, उहाँले चाहिँ कुन हिसाबले दुरुपयोग भन्नुभएको छ त्यो चाहिँ मैले कुरा बुझिनँ। तर यदि कुनै पनि हिसाबले मैले उहाँलाई एउटा के भन्न चाहन्छु भने उहाँहरूको अपेक्षाकृत सुशासन हामीले दिन सकेनौँ, त्यसको कारणहरू छ। हामीले चाहिँ ऐन कानुनहरू सङ्घीय संसदले बनाइदिएन, प्रहरी समायोजन भएन, कर्मचारी समायोजन भएन, बजेट विनियोजन जनसङ्ख्याको आधारमा भएन, हामीले राम्रोसँग काम गर्न नसकेको होला, यो चाहिँ मैले स्वीकार्छु। त्यसको कारण के हो भने केही कानुनी अडचनहरू, व्यवधानहरू छ, त्यो चाहिँ शिवजीले चाहिँ बुझ्नु पर्यो। र दुरुपयोग गर्यो भन्दाखेरि सदुपयोग गर्नलाई खबरदारी गर्ने काम पनि त त्यहीँको नागरिक हो, त्यो खबरदारी गर्नु त पर्यो नि त। मैले भने नि तपाईँको चाहिँ नि सङ्घीय संसदमा चाहिँ सबै दुरुपयोग भयो, तपाईँको बालुवाटार जग्गा बेच्यो, सुन काण्ड भयो, तपाईँको यत्रो काण्डै काण्ड भयो, त्यसको जिम्मेवारी कसले लिने भनेपछि अब शासन प्रणाली नै चाहिँदैन, शासन व्यवस्था नै चाहिँदैन भन्ने किसिमको बुझाइ पनि गलत हो। त्यसैले यसमा चाहिँ नागरिकको खबरदारीको अपेक्षा राख्छु।
हजुर डाक्टर झा, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।